हामीले यहाँदेखि अभियान सुरु गरे, तपाईँहरूले तपाईँहरूको आफ्नो ठाउँबाट गरिदिनु होला। के भएछ अरे काकालो?
अब के हुनु नि, अब यता उता डेटिङ आउनुभएको दाजुभाइ दिदीबहिनीहरूले यहाँ काम सबै बिगारेछ।
त्यहीँ फालेछ।
सबै यहाँ अब सिराको खोल भन्दा नि अब धेरै उ रहेछ कि, त्यही भएको हुनाले चाहिँ अब आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला।
हो?
यहाँतिर फेरि जुका सार्ला होइन, त्यस्तै फुटेर पो अनि केपी ओली जस्तो जन्मेको त अनि हो ठ्याक्कै।
हो, केपी ओली जस्तै ठ्याक्कै होइन त? ल त्यस्तो नगर्नु होला दाजुभाइहरू।
अझ यहाँलाई
हेलो, हामी चाहिँ तल चोकतिर चाहिँ एकदमै कर्फ्यू लागिरहेको अवस्था छ र हामी चाहिँ यो डाँडामा आएको छौँ। यो प्लेन क्र्यास पनि भन्छ, कहिले खै के भन्छ है। हामी चाहिँ यो डाँडामा धेरै फोहोरहरू देख्यौँ हामीले। यस्तो अब रुममा बसेर काम पनि नभएको बेलामा हामी सरसफाइ अभियानमा छौँ। मसँग हाम्रो छुइसङ काका पनि आउनु भएको छ। ल चुर्ची आएको लसो ल लसो ल।
लसो फ्याफुल्ला टसिदिले।
हामी के गर्दैछौँ? सरसफाइ अभियान
अहिले हामी सरसफाइ अभियानमा छौँ है। हामी यो ठाउँको नाम चाहिँ यता गुन्डु,
यो ठाउँको नाम के हो रे? गुन्डो। ल
गुन्डुको आसपासमा छौँ हामी। हामी चाहिँ आज चाहिँ एउटा कर्फ्यूको समय पनि छ अहिले र देशमा शान्ति सम्झौता हुनको निम्ति चाहिँ हामी शान्ति चाहन्छौँ। हामी आम नेपाली सर्वहारा वर्गले चाहिँ हामीले चाहिँ अभियान चलाउनुपर्छ भन्ने यही कामना व्यक्त गर्न चाहन्छौँ।
ल let's go. हामी गरौँ न त, सफा गरौँ न त जम्मन। सफा ल त जाँदा। हाम्रो सेसङ काकाले एकदमै सफा गर्दैछ गाइज।
अब यस्तै छ, अब के गर्ने, अब हाम्रो समृद्ध नेपाल बनाउनको निम्ति हामीले यसरी चाहिँ फोहोरहरूलाई चाहिँ ठाउँमा हामीले सङ्कलन गर्न सक्यौँ भने भोलिको दिनमा पनि हामी सफा सुन्दर त नेपाल, हामीले सुन्दर त नेपाल अरूले बनाउने होइन, सुन्दर त नेपाल तपाईँ हामीले नै बनाउने हो, होइन?
हो, तपाईँलाई कस्तो लागिरहेछ फोहोर टिप्दा?
एकदम मलाई एकदम खुसी छु, एकदम।
खुसी छ?
अहिले हामीले सबै जुन सबैजनाले चाहिँ यो फोहोरहरू चाहिँ टिपेर चाहिँ जलाउनु हुने फोहोरलाई चाहिँ जलाउने हो, कुहिने फोहोरलाई चाहिँ ठाउँमा चाहिँ कुहिने फोहोरलाई चाहिँ ठाउँमा चाहिँ सङ्कलन गर्ने।
सुया सफा त खौ दुई बारी
रोजनजी, अब हामी सामाजिक कार्यमा हामी दुईजना मात्रै छौँ। आज कर्फ्यू लागिरहेको अवस्था छ, अनि के भन्न चाहनुहुन्छ अरू साथीहरूलाई?
यसरी चाउचाउ साउचाउ चुरोट सुरोट खाएर यसरी नफालिदिनु होला, हामीले दुःख पाउँछौँ।
हाम्रो सुन्दर त नेपाल बनाउनको लागि तपाईँ हामी नै लाग्नुपर्छ कि अरू पनि लाग्नुपर्छ?
हामी आफै लाग्नुपर्छ नि,
हो, त्यसै कारणले चाहिँ हामी चाहिँ यता फोहोरहरू चाहिँ टिपेर चाहिँ हामी सही ठाउँमा गर्ने कोसिस गरिरहेका छौँ।
अरूको आश नगर्नु होला।
र अनि यो धेरै फोहोर भएको छ। अनि सुन्दर त नेपाल र समृद्ध नेपाल बनाउनको निमित्त हामीले सबैले सरसफाइको अभियान अगाडि बढाउनु पर्दछ। त्यसै कारणले चाहिँ यसरी पोल्ने अनि कुहिने चिजलाई चाहिँ ठाउँमा खाल्डो खनेर होइन, कुहिने चिजलाई चाहिँ खाल्डो खनेर अथवा डस्टबिन होइन, त्यस्तोमा चाहिँ राख्ने हामीले गर्नुपर्दछ। डस्टबिन त पर रहेछ नि।
अब होस्।
यो गाई बस्तुले पनि दिदी, यो गाई बस्तुलाई पनि रोग लाग्छ कि यो प्लास्टिक जान्ने पदार्थ चिज पचाउन सकिँदैन के। अनि यो सिस्टम चाहिँ छिटोभन्दा छिटो लागु हुनुपर्छ। यसरी अब यहाँको बासिन्दाहरूले पनि केही यहाँका यहाँको बासिन्दाहरूले पनि यहाँतिर सरसफाइको चाहिँ अभियान चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ। यहाँ धेरै फोहोर भएको छ, त्यसै कारणले चाहिँ ठाउँ ठाउँमा डस्टबिन छ, डस्टबिनमा हालिदिनु होला भन्न चाहन्छौँ। र सरसफाइको लागि चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। र यहाँको बासिन्दाहरूले पनि यहीँको बासिन्दालाई नै असर पर्ने हो, गाई बस्तु बाख्रालाई असर पर्ने कुरा हो। यो प्लास्टिक जन्य पदार्थ चिजहरूले चाहिँ धेरै असर गर्छन्, त्यसै कारणले अनि आफ्नो स्वास्थ्यको लागि पनि हानिकारक गर्छ। त्यसै कारणले सही ठाउँमा चाहिँ सदुपयोग गर्नु होला भन्न चाहन्छु। अनि के भन्नुहुन्छ तपाईँले?
यो आफै आफूले जसले खाएको हो त्यतिले राम्रोसँग सफा गरिदिनु होला। सधैँभरि सबै अरूले गर्दैन, हामी पनि आज फ्री भएर गरिरहेको हो।
हजुर। हजुर।
तपाईँहरू पनि आउनु होला गर्नलाई।
अनि ध्यानपूर्वक दिएर हामीले अघि न धेरै थियो यहाँतिर, हामीले यसरी एक एक गरेर टिपिरहेका छौँ। धेरै फोहोर, धेरै यहाँतिर धेरै फोहोर फालेको हुनाले चाहिँ हामी यता सरसफाइतिर हामी ध्यान दिएर हामीले यहाँ सङ्कलन गर्दैछौँ र आफ्नो सुन्दरता नेपाल र समृद्धि नेपाल बनाउनको निमित्त हामी आफै अगाडि बढ्नुपर्दछ। तपाईँ हामीले नै हो सुन्दरता नेपाल बनाउने, हो कि होइन र? अनि यसरी चाहिँ डस्टबिनको प्रयोग गर्ने गरौँ। अनि आज चाहिँ ग्लोभ्स सब छैन, अलि पसल पनि बन्द थियो।
हामी भोलि गरौँला ग्लोभ्सको व्यवस्था।
अनि यसरी यस्तो सिसाहरू यसरी फुटेको छ, यतैतिर बोझ खाने खाएर डस्टबिन छ, पर डस्टबिन रहेछ, बल्ल देखेको। अनि यसरी चिया कफी खाएर होइन जताभावी यता नफालौँ र भन्नु नहुने चिजको उहाँहरू पनि रहेछ, तर मैले नो भनेको मात्रै हो।
नभने हो, भन्नु नहुने हो।
हामी युवा युवतीले नै सुन्दरता र सफा समृद्ध नेपाल बनाउने हो। त्यस्तो नचाहिने चिजहरूलाई चाहिँ युज गरेर यतै फाल्ने उता फाल्ने गर्दाखेरि भोलि गएर त्यसबाट असर परेको कारणले हामीलाई त्यो विभिन्न रोग लाग्न सक्ला।
रोग
र आज चाहिँ मसँग ग्लोभ्स थिएन, सरी भन्न चाहन्छौँ।
भोलि हामी लगाउँला,
ग्लोभ्स लाउनु पर्ने हो। फेरि यिनीहरूसँग शिक्षित, यसो हेर्दाखेरि शिक्षित भएको मान्छे जस्तो देखिन्छ, किन ग्लोभ्स नलाएको हो भन्नुहुन्छ। ग्लोभ्स थिएन, पसल बन्द थियो, त्यसै कारणले चाहिँ ग्लोभ्स ल्याउन पनि पाएन।
भोलि लगाउँला होइन।
भोलिको दिनमा चाहिँ हामी
के भएछ अरे काकालो,
अब के हुनु नि, अब यता उता डेटिङ आउनुभएको दाजुभाइ दिदीबहिनीहरूले यहाँ काम सबै बिगारेछ। सबै यहाँ अब सिराको खोलभन्दा नि अब धेरै उ रहेछ कि, त्यही भएको हुनाले चाहिँ अब आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नु होला।
त्यहीँ फालेछ हो?
यहाँतिर फेरि जुका सार्ला होइन, त्यस्तै फुटेर पो अनि केपी ओली जस्तो जन्मेको त अनि हो ठ्याक्कै।
हो, केपी ओली जस्तै ढ्याक्कै होइन त। ल त्यस्तो नगर्नु होला दाजुभाइहरू, हाम्रो काकाले भनिसक्नु भएको छ यस्तै यस्तै कामले गर्दा केपी ओली जस्तो जन्मिया हो भनेर।
अब के गर्ने, अब देश भनेकै हामीले बनाउने हो नि त, सरसफाइ होइन, देशलाई सुन्दर त कसरी बनाउने, देशलाई समृद्ध होइन।
राम्रो गर्नु होला। अनि हो नि, हो त। अनि हामीले कति सफा गरिसकेका छौँ हेर्नु त है, अझ बाँकी छ।
अघि न धेरै थियो त्यहाँ है, हामीले त्यहाँदेखि सरसफाइ हामी दुईजना मात्रै छौँ। अनि हामी दुईजनाले चाहिँ यहाँतिरको चाहिँ एउटा मैले मास्क पनि लगाएको छैन, एउटा यो ग्लोभ्स एउटा पनि लगाएको छैन।
ओके,
किनभनेदेखि यो चाहिँ हामी यता चाहिँ हामी सरसफाइ अभियानमा कहाँ कहाँ के के भइरहेको रहेछ भन्ने चाहिँ हिसाबले हेर्न आएको थियौँ, तर हाम्रो मनले दिएन कि।
हेर्न मात्रै आएको थियो,
अब हामी युवकले सुन्दरता नेपाल, समृद्ध नेपाल, एकदम एउटा नेपाली आमाको बहादुर छोरा भएर हामी अभियानमा लाग्नुपर्छ। र ठाउँ ठाउँमा यहाँ मात्रै होइन, यहाँको बासिन्दा दाजुभाइ दिदीबहिनीहरूले पनि यहाँ ध्यान आकर्षण गर्नुहोला भन्न चाहन्छु। किनकि यहाँतिर पनि अब सरसफाइ त्यति ध्यान दिएको देखिएन।
देखिएन।
अनि तपाईँहरूले पनि यहाँ आउने जुन आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई पनि तपाईँहरूले चाहिँ सल्लाह सुझाव दिनु होला, यसरी फोहोर नगरिदिनु होला। सकेसम्म यहाँ डस्टबिन छ होइन, फोहोर सङ्कलन गर्ने ठाउँ छ, त्यसमा राखिदिनु होला।
हो त,
कागज प्लास्टिक चिजहरू चाहिँ जलाउनु हुने चिजहरूलाई चाहिँ जलाइदिनु होला।
जलाइदिनु होला।
वन जङ्गललाई पनि संरक्षण गरिदिनु होला है, जङ्गलमा आगो लागीबाट पनि जोगिनु होला, जोगाउनु होला।
ल
यो सम्पत्ति भनेको तपाईँ हामी सबैको हो, एउटा दायित्व हो, म एउटाको मात्रै होइन, आम सर्वहारा वर्ग सर्वहाराको जनताको चाहिँ निमित्त चाहिँ यही अनुरोध गर्न चाहन्छु।
ल, ओके।
लासो फ्याफुल्जी, टासी देलेक।
टासी देलेक।
नमस्ते।
नमस्ते। हामीले चाहिँ सफा गर्ने क्रममा हामीले सबै ठाउँमा सफा गरिसकेका छौँ अब। अनि सफा गर्दा गर्दै सफा गर्ने क्रममा चाहिँ हामीले यो यसरी यता देखाउनुहोस् त।
ल।
यो यसरी यो धर्जु भन्छ हामीले यसलाई। यो धर्जु चाहिँ निलो, पहेँलो, सेतो, थरी थरीको कलरमा चाहिँ यो
हजुर। त्यो राम्रोसित पुरै निकालेर देखाउनुहोस्।
यो हेर्नुहोस् है। यो चाहिँ बुद्धिस्टको एउटा झन्डा जस्तो हो यो। यसमा चाहिँ लामा अक्षरहरूले विभिन्न मोलमहरू, विभिन्न देवताको मोलमहरू लेखिएको हुन्छ। यस्तो चिजलाई बेबारिसे तरिकाले यता फालेको देख्दाखेरि चाहिँ हाम्रो साङ्गे कोन्जो सोमको चाहिँ मन रुने गर्छ। यसरी कसैले नफालिदिनु होला। र यस्तो ठाउँमा यसरी फोहोर, जताततै फोहोरै फोहोर, यो कुनै पनि आधारले मानवताको चाहिँ एउटा सङ्केत दिँदैन। यसरी नगरिदिनु होला। र हामीले सबै सफा गरिसकेको छौँ। अब हामी लाग्नेछौँ भन्दै अब हामीले यहाँदेखि अभियान सुरु गरे, तपाईँहरूले तपाईँहरूको आफ्नो ठाउँबाट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। म रोजन थोकरको साथमा हाम्रो बोन्बो गुरु छोइसाङ लामाज्यू र मैले आज यता सफा गरेको छौँ। तपाईँहरूले आफ्नो ठाउँबाट सफा गरिदिनु होला भन्दै हामी बिदा हुन चाहन्छौँ। हाम्रो गुरुजीको के छ तपाईँको धारणा, भनाइ?
यो सामाजिक अभियानमा चाहिँ आशिका तामाङ दिदीले पनि, जुन उहाँले पनि सरसफाइ धरानको चाहिँ मेयर हर्क साम्पाङ सरले पनि यस्तै खालको चाहिँ अभियानहरू चाहिँ उहाँले सुरु गर्नुभएको थियो। तर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आज आएर हामीले पनि त्यही पाठ सिक्न पायौँ र हामीले यो सरसफाइको क्रममा चाहिँ यस्तो लुङदा दर्जु बुद्ध बौद्ध मार्गी पुत्र भूमि बुद्धिस्ट राष्ट्र, हाम्रो शान्ति राष्ट्रमा चाहिँ यसरी चाहिँ या जुनसुकै धर्म होस्, होइन, जुनसुकै धर्मको होस्, यसरी अवहेलना चाहिँ नगरिदिनु होला। किनकि यो दर्जु भनेको चाहिँ यसमा मोलामहरू, यस्तो मोलामहरू, माने मोलामहरू छ, गुरु रिम्पोछेको, साङ्गे चोम्दान्जे, फपा चेनरेसीको यो दर्जुहरू चाहिँ ता भनेको चाहिँ घोडा, लुङ भनेको चाहिँ हावा। यो चाहिँ हामीले यो भुइँमा होइन, भुइँमा छोड्ने होइन, यस्तो फोहोरतिर यसरी चाहिँ लापरवाही नगरिदिनु होला। यो त हामीले शिरमा यसरी राख्ने हो, हामीले त यसरी डोक्ने हो। हाम्रो शिरमा सधैँ भगवान् हुन्छ। त्यही भगवान्को आशीर्वादले गर्दामा आज आएर हाम्रो शान्ति देश हो। त्यसै कारणले फोहोर नफालिदिनु होला। नराम्रो त्यो के अरे केटाकेटीले युज गर्ने त्यो नराम्रो चिजहरू पनि फोहोर मैला जुन हुन्छ नि, बुझिदिनु होला भन्न चाहन्छु। प्लिज त्यस्तो पनि नगरिदिनु होला। यो सार्वजनिक ठाउँतिर त्यस्तो जताभावी नफाल्नु होला।
जताभावी नफाल्नु होला।
फालेमा कानुनी कारवाही होस्। अहिले युवा शक्ति उठिरहेको छ, युवा शक्तिले पनि ध्यान दिनु होला। सरसफाइमा पनि जेन्सीको चाहिँ हामी आम जनता सर्वहारा वर्गको चाहिँ, वर्गले चाहिँ जेन्सी युवाको चाहिँ शक्तिबाट चाहिँ सरसफाइ अभियान अब सुरु भएको छ र धेरै ठाउँमा सुध्रिएको पनि छ, पहिलाको जस्तो छैन। त्यसै कारणले चाहिँ यस्तो अमूल्य, यो देशको गहना हो, यो आशीर्वादको चाहिँ यो लामा अक्षरबाट लेखेको यो जुन हिकी भन्छ, जुन पुस्तकमा धम्बे छोइमा भएको, सिटो छोइ, लाम्टु नेडुमा भएको चाहिँ लामा अक्षरहरू छन्। यसलाई जुन अवहेलना नगरिदिनु होला। हामीले यसरी शिरमा राख्नुपर्छ। यो सधैँ शुद्ध हुन्छ। त्यसै कारणले शुद्ध एकदम, यो एउटा हामीले एउटा पोसाक हो, पोसाक, धर्मको पोसाक हो यो एउटा दर्जु भनेको। कारसेर मार्ज्याङ उइ थिङ्गा पाँच थरीको हुन्छ यो। त्यसै कारणले पञ्च बुद्धको चाहिँ मणि मोलाम हो यो। यसमा चाहिँ ग्रह शान्तिदेखि यो दोमाङ हुन्छ नि, दोमाङ पाठ सबै यसमा छ। मोलाम पाठहरूदेखि ग्रह दशा, लोग्या धुन्सुर पुङसुम नामला नौ ग्रह, सन्जा मङ्गल ग्रह, नौ केतु, नौ वर्जा। यसले चाहिँ योहरू जनाउँछ र यसलाई चाहिँ हाम्रो सुख शान्ति र ग्रह दशा हटाउने शान्तिको कामना गर्छ। त्यसै कारणले यो पहिरनलाई चाहिँ कसैले पनि नकुल्चिनु होला। यहाँतिर लछर पछर भइरहेको फोहोर छ, गन्ध आइरहेको छ, यो चाहिँ नगरिदिनु होला प्लिज। पाप लाग्छ भोलि गएर।
केपी ओलीलाई जस्तो पाप लाग्छ, सेरेलाई जस्तो, प्रचण्डलाई जस्तो पाप लाग्छ। सन्तान टुङ्गिन्छ, सन्तान मासिन्छ, अप्ताल हुन्छ भोलि गएर। यसको मा। चु तिला क्रिया क्रिया कावा ङ्याब्रिम, चुरी फोहोर लबा केटाकेटी गल्ला पिटार छ्वासै तबा चु कावागसे। चु बढिन चु फोहोर लजी के। च्यागो य्हाङसे चुदे कति चा सफा लजी या, चुदे चा, हँ? आपाङ्गे विषय पाङ्तोःनन तबा, हिन्ना कि आहिन?
हिन्ना।
तमल कुल्छेम, रोजन थोकरला विचार तिल मुला, ङाला चु गाप खराङ ङामज्याम।
एकदम ठिक मुला।
चु कावाला, कावासे मारी थे, तिल्लो?
योन छमेला।
योन छमेला तिल्ली छ्वातोःब्रो।
इरारी।
अनि अब चुह्रङ्बा लमै आल तलौ। चु कावागसे समेत क्यो विरोध लमुला, चुरी फोहोर लबिसी।
हो।
अनि चुरी ल्हानान फोहोर लजी, चरासे समेत गोला के य्हाङला देशला। हिन्ना यानम। चरासे समेत गाली बोली पिन्ना क्यो। क्यो। म्हिसे ताते दोनम था आरे क्यो। चुरी क्यो। लो च्यागो लो। कावासे समेत एकदम सराप पिउला क्यो, चराइ समेत सराप पिउला। हो, सतीसे सराप पिउबा देश ओह्रङ्नोन आभि के। हिन्ना कि आहिन? गोर्की चरा चुरुङ्गीलाई देश, स्याउरी सम्मैनीलाई देश हिन्ना हैन? थेतबासे अर्को तिलै सुङ्तोःमुला कि रोजन थोकर?
तिलै आरे, जम्मासेन ह्राङ ह्राङला ग्यामसे सफा लगै, ज्यबा तगै। सुन्दर नेपाल, स्वस्थ नेपाल, सुन्दर नेपाल, हरियाली नेपाल छ्योतोःला। भ्याङ्गेन बिदा तबारी।
लसो, फ्याफुल्ला, टासी देले।